नमस्कार, आवाज अनलाइन टेलिभिजनमा स्वागत छ। म सन्तोष गजमेर भान्जा। यो गायक तिलक सारू मगरको तिम्रै लागि बोलको गीतको भिडियो सुटिङको दृश्य हो। पेमा लामा गोफ्लेले एक्सन कट गरेको यो भिडियोमा सुदिन प्रसाई, सिम्पल खरेल र उर्गेन लामाको अभिनय रहेको छ। बिना साम्पाङ राईको शब्द रहेको गीतमा सङ्गीत पनि स्वयं गायक तिलक सारू मगरले नै भरेका हुन्। करिब 2 दिन लगाएर काठमाडौँका विभिन्न ठाउँमा खिचिएको भिडियो त्रिकोणात्मक प्रेम कथामा आधारित छ। अक्सर भिडियोहरू शब्दमा आधारित रहेर बन्ने भए पनि यो पटक निर्देशक पेमा लामाले स्टोरी बेसमा भिडियो निर्माण गर्ने जमर्को गरेका छन्। सोही भएर पनि करिब 2 दिन लगाएर छायाङ्कन गरिएको निर्माण टिमको भनाइ छ।
यो गीत चाहिँ कस्तो छ भने जस्तै एउटा हाम्रो समाजमा अलिअलि घटेका घटनाहरू पनि हुन्छन्, कतै लुकेर बसेका घटेका घटना, कुनै आफ्नो श्रीमान विदेशमा वा श्रीमती विदेशमा, श्रीमान विदेशमा हुँदा यता श्रीमती बेला मौकामा कहीँ कतै हाम्रो समाजमा घटेको घटना बिग्रेको पनि हुन्छ नि, बिग्रेको भन्नाले अर्कोसँग लागेको, त्यही आधारितमा रहेर चाहिँ यो भिडियोलाई मैले त्यसरी उतार्न लागिरहेको छु। यो गीतको कन्सेप्ट अलिकति हेभी भएकोले गर्दा पहिला पहिला मैले पनि सुटिङ गर्दाखेरि एकै दिनमा दुईवटा गीतसम्म गरेँ, तर अहिले जस्तै यो गीतको हेभी जस्तै कन्सेप्ट अनुसारको, जस्तै त्यसको सिचुएसन अनुसारको लोकेसन एकदम हेभी भएर पनि जस्तै इन्डोरको मात्रै धेरै भयो, जस्तै एउटा क्याफेको भयो, क्याफेको दुईटै बर्थडे बनाउनु पर्ने, त्यसमा लाइटहरू एकदम धेरै हाल्नुपर्ने, त्यस्तै हस्पिटल, अहिले हामी हस्पिटलको प्राङ्गणमा छौँ, हस्पिटलको सिन छ, त्यसै गरी एउटा मान्छेको भिडभाड ठाउँमा छ, जस्तै एयरपोर्टको सिन छ, त्यसले गर्दा यो हेभी हेभी सिन चाहिँ एकै दिनमा नसक्ने भएकोले खास त 3 दिनको सेड्युल बनाएको मैले, तर 2 दिनमा चाहिँ सिद्धाउँछु नि।
करिब एक दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत गायक तिलक सारू मगर पनि भिडियो निर्माणको विषयलाई लिएर निकै उत्साहित देखिएका छन्।
अब गीतहरू धेरै बनिया छन् होइन, अब युनिक बनिया छन् होइन। यो गीत चाहिँ मैले धेरै मेहनत गरेर नै बनाएको छु। एउटा सङ्गीत भनेको यो हावा जस्तै हो, जतिखेर जे पनि हुनसक्छ। भनौँ न, हामीले चाहिँ नि सङ्गीत गर्दाखेरि चाहिँ नि गीत अनुसार भाव चाहिँ नि ल्याउने हो, मनभित्रको भावहरू चाहिँ उतार्ने हो। त्यो कारणले गर्दाखेरि पनि यो गीत मार्मिक छ, सुगम सङ्गीत हो। त्यो कारणले गर्दाखेरि पनि दर्शक महानुभावहरूले चाहिँ नि मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु।
छायाङ्कन स्थलमा कलाकारहरू पनि निकै आनन्दसँग काममा रमिरहेका भेटिए। यसअघि नाटक र चलचित्रमा अभिनय गरिसकेका भिडियोका कलाकार सुदिन परसाई, विभिन्न म्युजिक भिडियो हुँदै चलचित्रमा समेत काम गरिसकेकी सिम्पल खरेल या त करियरको दोस्रो भिडियोमा अभिनय गरिरहेका उर्गेन लामा नै सबैले आफ्नो काम बेस्ट नै दिने प्रयास गरेको बताउँछन्।
स्टोरी बेसको भएको कारणले मलाई राम्रै लाग्यो हो, राम्रै अगाडि यसले चाहिँ अलिकति बिल्डअप गर्ला भन्ने हिसाबले पनि यो भिडियो गरिरहेको छु होइन। र तपाईँको अब जस एक्टिङमा अलिकति गाह्रो त गाह्रै हुन्छ होइन, तैपनि जस अब डाइरेक्टरहरू राम्रै हुनुहुन्छ, त्यसले गर्दा अलिकति सजिलै भइरहेछ।
राम्रो त एकदम राम्रो भइरहेछ, हाम्रो काम लाइक एकदम धेरै स्मुथली गइरहेछ होइन।
सो हाम्रो 2 डेजको लागि टाइम छुट्याएको थियौँ एन्ड आजको दिन एकदम राम्रो भइरहेछ। स्टिल मेरो गेटअपले नै राम्रो भइरहेछ। सो गीतको नाम चाहिँ तिम्रो लागि छ होइन, तिलक सारू मगर्सीले गाउनु भएको छ and it's very good sentimental song हो। गीत एकदम धेरै राम्रो छ होइन, and we are trying our best होइन, लाइक राम्रो गर्नको लागि पनि। सो राम्रो पनि भइरहेछ अहिलेसम्म। मलाई यो टिमसँग काम गर्न एकदम धेरै आनन्द लाग्यो। मेनली लाइक पेमा लामाजी एकदम धेरै सजिलो डिरेक्टर हुनुहुन्छ होइन, उहाँले सिन सम्झाउने बेला एन्ड अल त्यो एकदम like easy going smooth going हुन्छ क्या। एन्ड मेरो को एक्टर्सहरू पनि धेरै राम्रो पर्नु भएको छ।
मैले चाहिँ कस्तो भने अब जस्तै गीतमा जुन माग्यो त्यो नै दिएको जस्तो लाग्छ होइन आफ्नो मनमा चाहिँ। योभन्दा पनि बढी प्र्याक्टिस गर्नु, हरिछ नखानु, कुनै प्रब्लमहरू हुन्छ होइन, कुनै मान्छे हो, कुनै चिजहरू त प्रब्लम हुन्छ, त्यो प्रब्लमलाई चाहिँ हामी झन् अगाडि बढ्ने चाहिँ कोसिस गर्नु।
यी तिनै कलाकारलाई निकै मजाले क्यामेरामा कैद गर्दै थिए क्यामेराम्यान पाण्डेले। भिडियोको बारेमा पाण्डे यसो भन्छन्।
मैले चाहिँ जे होस् रमाइलो भइरहेछ र नेपालमा आएर जुन मलाई एउटा पेमा सरले अवसर दिनुभएको छ र पेमा सरसँग म पहिलो डाइरेक्सनमा काम गर्दैछु। योभन्दा अगाडि मैले धेरै डाइरेक्सन सरहरूको साथमा काम गरेँ र पेमा सरको साथमा मैले अहिले पहिलोचोटि काम गर्दैछु। जे होस् रमाइलो भएको छ। अरूको तुलनामा भिडियो एकदम स्क्रिनमा बगाइरहनु भएको छ। धेरै भिडियोहरूमा लिपसिङहरू लिन्छ भने यो भिडियोमा चाहिँ हामी पूर्ण कथामा बगिरहेछौँ। जे होस् रमाइलो भइरहेछ, टिम राम्रो छ, जे होस् खुसी लागिरहेछ। कस्तो भने आफूले पहिला मन परेरै फ्रेम लगाइन्छ र डाइरेक्सनको आधारमा फेरि फ्रेम चेन्ज पनि हुनसक्छ होइन। र अहिलेसम्म मैले जो यति बेलासम्म सुटिङ गर्ने क्रममा जति पनि मैले फ्रेमहरू लिएँ राम्रो लागिरहेछ। र जुन मैले बिहान दिउँसोको टाइममा मैले यो क्याफेहरूमा लिएँ, एकदम मनपर्ने सिनहरू जस्तो मोडलहरू आइरहेको छ, मैले फ्रेमिङहरू पेलिरहेको छु। जस्तो उसलाई डबल त्रिबल कसरी हुन्छ, तिन चिजमा अथवा दुई चिजमा मिररहरू लगाएर कसरी हुन्छ देखाउने कोसिस गरिरहेको छु। जस फ्रेमहरू एकदम राम्रो लागिरहेछ र अब सरको साथमा काम गर्न पाउँदा एकदम खुसी छु म पनि।